सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि केरा खेती गर्दै हुनुहुन्छ भने कुन महिनामा केरा लगाउँदा उपयुक्त हुन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु साथीहरू। केरा जुन महिनामा लगाए पनि हुन्छ नि भन्ने मेन्टालिटीमा हुनुहुन्छ भने जस्तो हजुरहरूले लगाउँदै गरेको केरा यदि पुस महिनामा तयार भयो, माघ महिनामा तयार भयो भने हजुरहरूले राम्रो प्रतिफल पाउनु हुँदैन साथीहरू, यानि कि बजारमा राम्रोसँग केरा बिक्री हुँदैन। त्यही भएर अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हजुरहरूले लगाएको केरा पुस महिना र माघ महिनामा पसाउन पनि हुँदैन, किनकि त्यतिखेर पसाउँदाखेरि केरा त्यति साह्रो एकदमै त्यो मोटो साइजको हुने त्यस्तो खाले हुँदैन साथीहरू। त्यही भएर हजुरहरूको लागि आजको भिडियोमा विशेष गरी केरा लगाउँदा कस्तो रोटेसनमा लगाउने र केरा तयार हुन कति महिना लाग्छ भनेर सबै जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। र साथीहरू, एउटा केराको बोट तयार हुनको लागि कमसेकम हजुरको 18 महिना, म्याक्सिमम 18 महिना र मिनिमम 15 महिना लाग्ने गर्छ जुनबाट फल लिनको लागि। र सबैभन्दा पहिला केरा जस्तो पसाउनको लागि केराबाट जुन बिस्तारै केरा तपाईँहरूले लगाउनुहुन्छ, लगाइसकेपछि त्यसबाट फल दिनको लागि मिनिमम 9 महिनादेखि 12 महिना लाग्ने गर्छ साथीहरू। हेरिकन हुन्छ, केराको जात हेरिकन हुन्छ। जस्तो होचो खालको केरा लगाउनु भयो भने अलि छिटो पसाउँछ र अग्लो खालको केरा लगाउनु भयो भने लगभग लगभग 12 महिना जति लाग्छ साथीहरू। र त्यसै गरी राम्रोसँग त्यसको जुन यो बाहिरपट्टि निस्केको कोसा यानि कि घरी पोटिलो हुनको लागि 3 महिनादेखि 6 महिनाको समय अवधि लाग्ने गर्छ साथीहरू। र यो समय अवधि पनि मलजलको कुराले गर्दाखेरि अलिकति फरक पर्ने गर्छ। हो, यही कुराले गर्दाखेरि अब मैले हजुरहरूको लागि के भन्दैछु भन्दाखेरि लगभग हजुरको चाहिँ केरा लगाइसकेपछि पुस माघमा पसायो भने पनि त्यति राम्रो कोसाहरू हुँदैन साथीहरू, र पुस माघमा तयार भयो भने पनि त्यति राम्रो यो जुन चाहिँ बजार पाउँदैन साथीहरू। त्यही भएर तपाईँहरूले जहिले पनि लगाउँदाखेरि केरा पुस माघ छल्ने गरी लगाउनु पर्ने हुन्छ। जस्तै यदि कुनै पनि केरा सानो होचो जातको केरा हजुरहरूले जस्तो 9 महिनामा तयार हुनेवाला केरा लगाउनु भएको छ भने यदि जेठमा तपाईँले केरा लगाउनु भयो भने अब त्यसको ठ्याक्कै 9 महिनापछि चाहिँ हजुरको माघको अन्तिम अन्तिममा चाहिँ केरा पसाउने गर्छ। माघको अन्तिममा केरा पसाउने, माघको अन्तिम यानि कि फागुनको पहिलो हप्ता केरा पसाउने गर्छ। 3 महिना अथवा 4 महिना तपाईँको चाहिँ तयार हुन लाग्यो भने ठ्याक्कै वैशाख र जेठको महिनामा तयार हुन्छ। त्यो बेलामा गर्मी हुन्छ, एकदमै राम्रो पैसा पर्ने गर्छ साथीहरू। यो कुरा पनि ख्याल गर्नुहोस्। र त्यसै गरी यदि जस्तो हजुरहरूले फागुन महिनामा लगाउनु भयो भने ठ्याक्कै फागुनमा लगाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि हजुरको 9 महिनामा यदि त्यस्तो ठ्याक्कै हजुरको पसाउने कुरा भनेको ठ्याक्कै माघमा पसाउने गर्छ। माघमा पसाउँदाखेरि चाहिँ अलिकति केरा कचरो किसिमको चाहिँ हुने गर्छ साथीहरू। र त्यही भएर जेठमा लगाएर यदि 12 महिनापछि तपाईँहरूले खानपिन यताउति गर्दाखेरि 12 महिनापछि ठ्याक्कै केरा पसायो भने चैतमा पसाउने गर्छ। तयार हुनलाई 4 महिना लाग्यो भने लगभग लगभग भदौ ताका चाहिँ तपाईँको केरा तयार हुन्छ, भदौ असोज ताका। जसले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि ठ्याक्कै केरा लगाउँदाखेरि जेठको अन्तिम असारको लगभग लगभग हजुरको पहिलो हप्ता दोस्रो हप्तातिर केरा लगाइयो भने दसैँ तिहारमा चाहिँ केरा उत्पादन हुन्छ साथीहरू। त्यही भएर हजुरहरूले पनि जस्तो केरा खेती गर्दै हुनुहुन्छ भने मात्र तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि केरा लगाउँदाखेरि यो कुरा चाहिँ ध्यान दिनुपर्छ, जुन चाहिँ हजुरहरूले उत्पादन गरेको केरा पुस माघमा तयार भयो भने पनि राम्रो पैसा पर्दैन, मङ्सिरमै तयार भयो भने पनि त्यति राम्रो पैसा पर्दैन साथीहरू। र त्यसै गरी हजुरहरूको पुस माघमा पसायो भने पनि त्यति राम्रोसँग कोसाहरू चाहिँ अलिकति पोटिलो खालको हुँदैन। त्यही भएर जहिले पनि केरा लगाउँदाखेरि हजुरहरूले यो पुस माघ छलेर लगाउनु होला। र मेरो सुझाव अनुसार हजुरले जेठको अन्तिमदेखि लिएर हजुरको असारको 15 सम्म लगाउनु भयो भने लगभग लगभग भदौ असोजमा चाहिँ केरा तयार हुन्छ, जसले गर्दा दसैँ तिहारहरूमा एकदमै बढी केरा बिक्री हुने गर्छ, छठहरूमा त्यो बेलामा चाहिँ उत्पादन गर्न सकिन्छ है त साथीहरू। र यदि हजुरहरूलाई केही योसँग रिलेटेड केही कुराहरू जस्तो जानकारी छ, कहिले लगाउँदा ठिक हुन्छ भनेर त्यस्तो जानकारी छ भने तलपट्टि कमेन्टमा हजुरहरूले कमेन्ट लेखिदिन नबिर्सिनु होला, जसले गर्दा अरू किसानहरूलाई पनि सजिलो हुने गर्छ र आउने दिनहरूमा ती कुराहरू पनि थपेर हामीले फेरि यस्तै यस्तै कृषिका जानकारीमूलक भिडियोहरू तयार गर्न सक्नेछौँ साथीहरू। त्यही भएर आजको लागि चाहिँ यो छोटो मिठो भिडियोबाट बिदा हुन्छौँ। हस् त, नमस्कार।